त्यसै बनेको होइन, यो संवैधानिक एउटा त्यो हो। पहिलादेखि कसले पनि बनाउँथेन, तर यो एउटा संविधानमै छ कि वार्ड कमिटी हुनु नै पर्छ। त्यसको फङ्सन्स के हो, महिनामा एकखेप भेट्नुपर्छ with the municipal councillor. Main function के हुन्छ भन्दाखेरि प्लानिङ अनि मोनिटरिङ। प्लानिङ भयो, तपाईँले भन्नुभयो यहाँको बाटो हो, यताउति अथवा जे पनि हो, काम पनि आयो, तर त्यहाँ प्रब्लम के हुन्छ, हाम्रो मोनिटरै हुँदैन। जस्तो बनायो चल्यो, पछि चाल पायो कि नालीमा त जाली लगाएको छैन, यतापट्टि त पाइपै हालिदिएको छैन। त्यो मोनिटरिङ पनि तपाईँको अधिकार नै हो। अन्त तपाईँको एभ्री मन्थ भेट्नुपर्छ एकखेप, होइन, प्लानिङ र मोनिटरिङ गर्नु, काम चाहिँ कतिसम्म भयो। अन्त तपाईँले सोध्नु पनि सक्नुहुन्छ जसले काम गर्दैछ किन भएन, यस्तो किन हुँदैछ, यो सबै तपाईँको सांविधानिक अधिकार हो। यसमा पार्टीले दिएको होइन, संवैधानिक अधिकार हो त्यो तपाईँको। हामीले गठन खालि गरेको हो, तर त्यसमा चाहिँ भूमिका तपाईँको नै हुन्छ कि प्लानिङ के छ, तपाईँलाई के चाहियो, फर्स्ट पानी चाहियो, प्रायोरिटी बेस तपाईँले प्लानिङ गर्दै गयो भने क्या, मोनिटरिङ गर्दै गयो भने त डेभलपमेन्ट छिटो हुन्छ नि त। यहाँ चाहिँ के हुन्छ, काम आयो, कामै सुरु भएको छैन, 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, किन कसले सोधी खोली गरेको छैन। अब समाजले एकैचोटि सोधी खोली गर्दा डर्छ नि त मान्छे, किन चाहिँ भएको छैन, एउटा रिजन भ्यालिड हुनु पऱ्यो यसकोमा। त्यो तपाईँले चाहिँ काइन्डली महिनै पछि के एउटा ह्याबिट लगाइदिनु कि महिना पछि तपाईँले मिटिङ बसेर हेर्ने क्या, के भएको छ, कसो भएको छ, कोही वञ्चित छ, उहाँलाई हामीले कसरी हेल्प गरिदिने। त्यहाँदेखि तपाईँले त्यो प्लान प्रपोजल काउन्सिलरसित बसेर बनाउनु भयो भने चाहिँ यहाँ बनायो भने हामी पनि जान्छु के छ, ठुल्ठुलो प्रोजेक्ट्सहरू के गर्नुपर्ने, पहिला बेसिक सकौँ, त्यहाँदेखिको नेक्स्ट लेभलको प्रोजेक्ट्सहरू। यो एकदम जरुरी हो वार्ड काउन्सिलरको चाहिँ प्लानिङ र मोनिटरिङ। हामीले मोनिटर गर्दैन, कामै हुँदैन। अहिलेसम्मको चल्ती चाहिँ त्यही छ। यो वार्ड कमिटी बनाउने नै हाम्रो मुद्दा त्यही हो कि काम होस्, सबकोमा पुगोस्। किन भन्दा बीजेपीको philosophy simple, last man delivery, last मान्छेसम्म पनि डेलिभर हुनुपर्छ भन्ने छ।
फोकस चाहिँ के हो?
हजुर, अन्त कोही पनि नछुटोस्, अरू पार्टीको होस् जसको पनि होस्, केही छैन, उनीहरूको अधिकार हो, उनीहरूलाई हामी दिउँ, पार्टीको होस् नहोस् त्यसमा हामीले हेर्नै छैन, उसलाई काम गरेर जितौँ न। अन्त यो चाहिँ वार्ड कमिटीको तपाईँको क्या मन्थली तपाईँले मिटिङ बस्न थाल्यो भने तपाईँले आफै चाल पाउनुहुन्छ क्या गाउँमा कति के हुँदैछ, कसो हुँदैछ, किन भएको छैन, यो त पास भएको पारित भएको चिजहरू पनि भएको छैन, किन भएको छैन, खोजी खोजी गर्नु पऱ्यो नि त हामीले।
आजको दिनमा म यसरी खुट्टा टेकेको चाहिँ पहिलो दिन हो मेरो लाइफमा है। किनकि म एउटा सोसल एक्टिभिटिज हो, धेरै काम गरेको, धेरै अनुभव पनि छ। त्योभन्दा अघि पनि धेरै अघिको पार्टीमा पनि वार्ड भएको थिएँ, तर मैले चाहिँ सिस्टम ठिक थिएन, त्यसले गर्दाखेरि मलाई मन लागेन। अहिले जुन यो बीजेपीको जुन एउटा विचार छ, राम्रो छ, सबलाई समर्थन गर्नु, त्यो मन परेर म केही पनि गर्न सक्छु। समाजभित्र बसेर खालि मरौ धेवा र त्यहाँ अरूमा एटेन्ड नभएर बाहिर पसेर पनि एउटा हामीले के काम गर्न सक्छौँ, गाउँको वार्डको भलो होस् भनेर मैले एउटा जिम्मेवारी लिएको छु। यो सबैजनाले प्रायः मलाई चिन्नुहुन्छ, म पनि चिन्छु। तपाईँहरूले मलाई पुरा प्रकारले साथ दिनुहोस्। म अलग्गै टाइपको छु, मेरो नेचर भिन्दै छ, मेरोमा कुनै दोष भयो भने तपाईँहरूले डाइरेक्ट भन्नुहोस्। तर मलाई चाहिँ यति नै हो, म आफै स्ट्रिक्ट छु। सबैको कसैको काममा पनि राम्रो भेरिफिकेसन हुन्छ, सबैले साथ दिनुपर्छ। कि म एक्लै, म एकजनाले केही पनि हुँदैन। हाम्रो जुन टिम छ, टिमले साथ दियो भने हाम्रो जे पनि समस्या हल हुन्छ। समस्या चाहिँ खालि बाटो, गाडी राख्ने र त्यो माथि समाजघर बनाउने मात्रै ठुलो होइन, हाम्रो विचार चाहिँ ठुलो हुनुपर्छ। त्यो चाहिँ हामी वार्डबाट नै हामी निस्केर जानुपर्छ। त्यो नै मेरो एउटा विचार छ। तपाईँहरूले मलाई राम्रो प्रकारले साथ दिनुभयो भने म पनि तपाईँहरूलाई त्यही अनुसारले नै म योगदान दिनेछु। धन्यवाद।
बिमार हुनुभयो, अन्त उहाँको लागि एम्बुलेन्स बोलाउँदा एम्बुलेन्स पनि आउनै मान्नु भएन।
म मिटिङमा छु, मिटिङमा छु भाइ, मिटिङमा।
रिजन के छ भन्दाखेरि त्यो बाटो यति साँघुरो छ र त्यसको माथि यति डरलाग्दो छ, अब एन्क्रोचमेन्ट पनि छ, पार्किङ पनि छ, कुनै पनि एम्बुलेन्स आउनै मान्दैन। अन्त के अरे यस्तो खालको समस्याहरू धेरै भइरहेछ, पहिला पनि पुरा भइरहेको है।
ए हेलो, म मिटिङमा छु भाइ, गर्दैछु म तपाईँलाई कल ब्याक।
अन्त हामीले मेन यो एउटा बनाएर चाहिँ हामीले एडिएम डिएमलाई पनि पिटिसन गर्ने थियो, त्यति बेलाको म्युनिसिपालिटी चेयरम्यानहरूलाई पनि पिटिसन गरेको थियो।
हाँ,
हामीले उनीहरूलाई भनेको थियो कि कमसेकम अरू केही नभए भने पनि जुन चाहिँ बाटो छ त्यो चाहिँ तपाईँहरूले अलिक क्लियर गरिदिनुहोस्, which includes तपाईँको के अरे स्कुटी पार्किङ पनि त्यस्तै छ, एकदमै ज्यादा छ।
ल।
मतलब तपाईँको इमर्जेन्सी भयो भने सम्झिनुहोस्, तपाईँको गाडी निकाल्नु लानु पनि मिल्दैन, एकदमै प्रब्लम छ। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ त्यति बेलाको टाइममा चाहिँ एउटा हाम्रो ल्यान्डस्लाइड भएको थियो ठुलो, तल हाम्रो तल लाइब्रेरीमा। त्यो ल्यान्डस्लाइडलाई क्लियर गर्नु लागि अलमोस्ट हाम्रो 8-9 दिन लाग्यो।
पछि हामीले त्यो फेरि हाम्रो माथि दाजुले हामीलाई हेल्प गरेर चाहिँ हामीले के अरे जेसिबी गरेको थियौँ। अनि त्यति बेला चाहिँ त्यो समस्या हामीले हुँदाखेरि चाहिँ हामीले साइड साइडको जति पनि घरहरू इन्क्रोचमेन्ट गरेको छ नि, उनीहरूलाई पनि म्युनिसिपालिटीलाई बोलाएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ कमसेकम तपाईँहरूले जुन चाहिँ बाटो बाहिर निकालिदिनु भएको छ त्यसलाई चाहिँ तपाईँहरूले समस्यालाई चाहिँ अलिकति तपाईँहरूले उयो गरिदिनुहोस् भनेर चाहिँ हामीले बुझाएको थियौँ। म्युनिसिपालिटी चेयरम्यानलाई पनि बुझाएको थियौँ। अनि उहाँले कतिवटा उयो पनि नोटिस पनि पठायो, तर अब त्यो नोटिसको आदान प्रदान त भइरहेछ, तर अहिलेसम्म त्यो समस्या तपाईँको भएको छैन, त्यो समाधानै भएको छैन। सो योपालि चाहिँ अब हाम्रो एउटा राम्रो कमिटी बनिरहेछ। यो चाहिँ एउटा ठुलो समस्या हो इमर्जेन्सीमा अब एम्बुलेन्सहरू नआउनु या कुनै पनि अरू टाइममा। अहिले फेरि यस्तो भएको छ कि तपाईँको बाइक र स्कुटी धेरै चल्दैछ, त्यसले गर्दा नानीहरू बिहान स्कुलमा जाँदाखेरि एकदम भित्तामा टाँसिनुपर्छ, किनभने तलबाट पनि त्यतिकै बाइक आउँछ, कोही बेला माथिबाट गाडी गइरहेको हुन्छ है। सो मेरो तर्फबाट चाहिँ एउटा तपाईँहरूलाई त्यो एउटा सानो सुझाव छ कि हजुर हवस् सर।
ठिकै छ, त्यो अब कमिटीबाट गरौँ न है, त्यो कमिटी बाहिर गठन।
यी कुराहरू फेरि पाएँ, मौका पाएँ। अहिले विशेष यो आजको सम्बन्धमा त उहाँहरूले बताउनु। अब यो जरुरी चाहिँ किन छ त? अहिलेसम्म त तपाईँहरू त आइरहेकै हो होइन? यहाँको हाम्रो विकास गर्ने सहरको भनेको एउटा म्युनिसिपालिटी छ, त्यसरी गाउँ बस्तीको लागि पञ्चायत छ, ब्लक अफिस छ र यस्तो प्रकारले आफ्नो आफ्नो क्षेत्रको विकासहरू त भइराखेरै आउँदैछ। यहाँ आइपुग्दाखेरि चाहिँ अहिले चाहिँ जब सरकार परिवर्तन भयो, अब सरकार परिवर्तन बङ्गालमा राज्य सरकार परिवर्तन गर्नुपर्छ भन्ने मनसाय किन आयो त्यो पनि बताइरहनु पर्दैन, अनि भयो। र त्यसको अर्थ हो अब बङ्गालको जनताले के चाहिरहेको छ भन्दाखेरि सुशासन चाहियो, त्यही त हो होइन? हामीलाई कुशासन भयो, हेनतेन यो भएन त्यो भएन भन्ने त्यही असन्तुष्टिले गर्दाखेरि आयो भनेको। अब हाम्रो भरोसा छ सरकार हामीले चाहेको आयो नि त। त्यसो हुँदाखेरि केन्द्रमा पनि छ, राज्यमा पनि भयो, अब यहाँ पनि भने अब हाम्रो पनि दायित्व हुन्छ हामीले सरकारको योजनाहरू काममा लाउनु पर्यो। काममा लाउनुको लागि चाहिँ सरकार आएर खोजेर ठाउँ ठाउँमा के छ तिमीहरूको दुःख भन्ने त होइन, त्यहाँ पुर्याउने त हामी तपाईँ हामी नै हो। हाम्रो गाउँको के छैन, बाटो घाटो, पानी बत्ती, नाला झोडादेखि लिएर हरेक त्यो एउटा देखिने त्यो योजनाहरू छ, अब त्यो समस्याहरू छ। अब त्यो चाहिँ बाहिरी समस्या भयो, अब त्यसैको चाहिँ चर्चा गरौँ न गर्दाखेरि अब त्यो समस्याहरू अहिलेसम्म हाम्रो सायदै कता के कसो भयो, यी असन्तुष्टिहरूले गर्दाखेरि अब सुशासन चाहिँ कस्तो हुनुपर्छ भन्दा तपाईँ हामी समग्रले बाँकी यहाँको तपाईँहरूको वार्डवासी जति छन् त्यो वार्डमा के के काम हुँदैछ र के हुनुपर्ने र के भएको छ भन्ने कुरो क्लियर होस्, सबैको नजरले सर्लङ्गै होस्, होइन? पारदर्शी भनेको त्यो हो। किन त्यो त अब सरकारको सहुलियत हो नि, सरकारले दिएको भनेको हाम्रो पब्लिक, हाम्रो जनताको ट्याक्सको पैसा हो नि, प्रत्येकको अधिकार छ नि त। त्यसैले गर्दाखेरि भारत सरकारको पनि तपाईँ हामीलाई थाहै छ, एउटा मूल स्वर नै के छ भने सबको साथ, सबको विकास, सबको विश्वास भन्ने छ नि। त्यो मूलधारालाई नै लिएर अब हामी पनि त्यही गतिमा जानु पर्यो भने त हामी पनि सबै के हुनु पर्यो, एक त इमान्दारीसितले काम गर्नु। आज कुनै एउटा बिपिएल परिवारले पाउनुपर्ने सुविधा पाउँछ भने ठिक त्यही मान्छेले पाएको हुनु पर्यो नि त, ताकि समृद्ध मान्छेले पाउनु भनेको त अन्याय भयो नि, होइन र? आज कुनै ठाउँमा कुनै कुरो सफिसियन्ट छ, त्यहाँ सबै कुरो पूर्ण छ, तर घर बिल्डिङ छ 5-6 तला, 7 तला माथि टक्र पारेर गभर्मेन्टको त्यो 2 लाख रुपियाँ हाल्नु त भएन नि। त्यो निडी, त्यो आवश्यक भएको मान्छेकोमा पुग्नुपर्छ। त्यहाँ हाम्रो बेसिक निड्सहरू, प्राथमिक आवश्यकताहरू, पिउने पानी, शौचालय, सरसफाइ, शिक्षा, स्वास्थ्य, यी सबै कुराहरू हाम्रो फुलफिल भएको हुनुपर्छ पहिला नम्बरमा।
उहाँहरूलाई ह्यान्डल गर्नुपर्ने यो त मेन ट्रान्सपेरेन्ट हुनुपर्छ। सेक्रेटरीले आफ्नो तर्फ, प्रेसिडेन्टले आफ्नो तर्फ। यो चाहिँ फेरि यो क्याडर बेस पार्टी हो। यो चाहिँ सेक्रेटरी प्रेसिडेन्ट राख्यो भन्दाखेरि म ठुलो त्यो त्यस्तो होइन। यो चाहिँ यसमा चाहिँ हामीले काम राम्रो गर्नुपर्छ है। त्यसैले गर्दा चाहिँ मैले चाहिँ अब एउटा सोचेको छु, अब हाम्रो यहाँनिर यो राजु थामी उयसको लागि है, अन्त यहाँ हाम्रो उयो पनि छ, सर्जु पनि छ है, उहाँ पनि एकदमै पुरानो मान्छे हो, पार्टीमा बहुत खटेर आएको। उहाँ फेरि सोसलमा भयङ्कर राम्रो छ। उहाँ हाम्रो यता उयो हिन्दू बाहिनीमा हाम्रो यो माथि महाकालको उयस पनि हुनुहुन्छ, उहाँलाई राख्दा पनि हुन्छ। सर्जु साइँखाला।
सबैजना सहमति।
हाम्रो राजु भाइ
एकछिन बाहिर बस्नु होला।
अब यो चाहिँ तपाईँहरूलाई एउटा भनिदिउँ है, यहाँ चाहिँ अब यो मान्छे चाहिँ सानो भएर काम चाहिँ ठुलो गर्नुपर्छ, ठुलो भएर चाहिँ सानोलाई चाहिँ उयो गर्नु हुँदैन, थिचोमिचो। काम चाहिँ एकदमै राम्रो, जसलाई पनि अब न्याय धर्म भई काम भन्ने कुरो चाहिँ अब राम्रो गर्नुपर्छ। त्यसले गर्दा मात्रै मान्छेको चिनारी हुन्छ है। अब अरूहरूको पनि होला है, अरूहरूले पनि भन्नुहोस्, तपाईँहरूलाई पनि के लाग्छ तपाईँहरूको वार्डबाट। यहाँ हाम्रो साथी पनि छ है, यहाँ उहाँलाई राख्दा पनि हुन्छ, उहाँ पनि उयो छ। टिएमसी र अब यो यसले होइन प्रजातान्त्रिक मोर्चाले त जे पनि गाउँमा सहुलियत ल्याउँदाखेरि उनीहरूले त के गर्थ्यो भने एउटा राजनीति गरेर उनीहरूको थ्रुबाटै हाम्रो पार्टीमा आउनै पर्छ भन्ने हिसाबले नै यो गरिरहेको थियो नि त। मलाई दुःख लागेको कुरो चाहिँ यही हो, हामीले त पार्टीमा त खटिरहेको छौँ, कन्भिन्स यस्तो यस्तो प्रकारले हामीले पार्टीलाई गराएर गाउँमा गरेर यो भोटमा चाहिँ मान्छेहरूलाई कस्तो प्रकारले हामीले कन्भिन्स गरेर भोट हाल्नु लगाइरहेको छ। तर हाम्रो चाहिँ अब यो दिनु त हाम्रै अब पार्टीले दिएको, सेन्ट्रल गभर्मेन्टले दिएको, सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्ट, स्टेट गभर्मेन्टदेखि हाम्रो डिस्ट्रिक्टमा आएको है। अहिले हाम्रो ट्रिपल उयसको इन्जिनको सरकार छ। तर यो चाहिँ मलाई पनि अलिकति दुःख लागेको चाहिँ के भन्दा यो चाहिँ हाम्रै थ्रुबाट हुनुपर्ने। अब हामीले यत्रो त गर्दैछ नि, तर अब यो गएर बिचराहरू अब अहिले लतालिङ्गै भइरहेको छ, नेताहरूमा गएर लाइन लागिरहेको छ, कसले के भइरहेको छ हो।
त्यो नम्बर रानी यहाँनिर।
यो कुरो अब हामीकै पार्टीकै मान्छेले जसले चाहिँ अब देखरेख गर्छ, जो औदामा छ उसले पनि बुझेको छैन। त्यसलाई चाहिँ हामीले राम्ररी बुझाएर चाहिँ गएर सब यो सर्वेहरू गरेर चाहिँ घर घरमा अब तपाईँहरू बस्नुभएको छ होइन, तपाईँहरूलाई धेरै धेरै बधाई पनि छ। तपाईँहरूले यहाँबाट बुझेर गएर चाहिँ यसलाई घर घरमा गाउँ गाउँमा गएर चाहिँ एक एकवटा उयो राखेर त्यो बुझाउनु चाहिँ जरुरी नै छ। किनभने यो लतालिङ्गे नै भइरहेको छ नि त। आज हाम्रो बिजेपी पार्टीकोले भन्दाखेरि टिएमसीको अब बाहिरको मान्छेले गएर पहिल्यै गरेर, म अब यहाँ भन्नु मिल्दैन, हुनु त उनीहरू पनि हाम्रै मान्छे हो, तर उनीहरूले पहिला यो सहुलियत थापिसकेको छ भनौँ नै भने। तर यहाँ त दुःख लाग्दो कुरो यो छ नि त, हामीले यत्रो खटिरहेको छ तर यो हाम्रो थ्रुबाट केही भएको छैन। जस पार्टीको लागि तिमीहरू हो भन्दा हो भन्ने मात्रै हो, के हो तिमी भन्दा जेनरल सेक्रेटरी हो, तिम्रो के छ ए के अब हामीले केही त्यसको उयो नै दिनु सक्दैन हो। तर यसले गर्दा चाहिँ म त तपाईँहरूलाई पनि भन्छु, जे पनि आओस् अब जस्तो आउँदैछ यहाँ वार्डबाटै नै जस्तो भनेछ, अब तपाईँहरूले पनि हेरविचार गरेर होइन, जो माथि माथि जो चाहिँ अब हिजोको दिनमा पनि उनीहरू थियो, आजको दिनमा पनि उनीहरू, भोलि पनि उनीहरू चाहिँ नहोस्।
नम्बर हाल।
तपाईँहरूले लिँदा पनि छानबिन गरेर राम्रो, किन आउँदो दिनमा चाहिँ यो हामीले काम गरिदिएको छ भने त मान्छेलाई बोलाउनै पर्दैन नि त, हो कि भन्नुहोस् त। आज हामीले घर घरमा गएर भोलि पनि आउँछ यस्तो भोट, थुप्रो छ भोट आउने, घर घरमा गएर लु आऊ तिमीहरू भोट हाल्नु आऊ त्यस्तो भन्नु नपरोस् न। हामीले काम गरेको छ भने ए नबोलाउँदा पनि त्यो मान्छेले 10जना मान्छे ल्याएर हालिदिन्छ नि त। त्यही कारणले तपाईँहरूलाई बधाई पनि छ। तर तपाईँहरूले जुन चाहिँ यो औदामा बस्नुभएको छ, मान्छे चाहिँ तपाईँ ठुलो ए सानो भएर काम चाहिँ ठुलो गर्नुहोस्, ठुलो भएर सानो चाहिँ नगर्नुहोस्। मेरोबाट चाहिँ यही छ है तपाईँहरूलाई बिन्ती। अब यस्तो समस्या त के भन्नु, त्यो चौरस्ताको जेनरल सेक्रेटरी ए प्रेसिडेन्ट पनि मै पनि हो त्यो स्ट्यान्डको, तल अब बाइकको पनि मै नै हो। त्यो बाइक राख्नु उयो यसको उयो बाइक हाल्नु चाहिँ हामीलाई के पर्यो भन्दाखेरि बाइककै गाडीकै सिन्डिकेट थियो, बाटो सानो सानो भएकोले गर्दा जो तल बस्छ उनीहरूलाई मात्रै थाहा छ उनीहरूको दुःख। एउटा सानो सामान हामीले किनेर यहाँबाट 100 रुपियाँमा लाँदैछ भने नि कुल्लीलाई लगाएर उनीहरूको 500 रुपियाँ लाग्छ। त्यो स्टुडेन्टहरूलाई ल्याउनु कति साह्रो छ है। त्यो म कमिटीको पनि म पनि जेनरल उयो जोइन्ट सेक्रेटरी हो त्यो कमिटीको। त्यो कमिटीको बाटो पनि हामीले चन्दा उठाएर 5 लाख रुपियाँ फन्ड कलेक्सन गरेर चौरस्तादेखिको तलसम्म गर्दाखेरि मै नै हो त्यो प्रजातन्त्रीको कन्ट्र्याक्टरलाई तिम्रो घरमा आएर भोक हडताल गर्छु, तिमीले हाम्रो बाटो किन भत्कायो भन्दाखेरि चाहिँ त्यो बाटो अलिअलि टालिदिएको है।
अच्छा, ठीक है, ठीक है, आप मेरे को बता देना, ठीक है, मैं निकला हुआ है बाहर। हाँ, ठीक है, ठीक है।
त्यसरी डिएसपीलाई पनि हामीले अहिले पनि त्यो जग्गामा नो पार्किङको बोर्ड चाहिँ छ, तर मान्छेले बाइक चाहिँ अब राख्नै छोड्दैन, होटेलकोले ल्याएर त्यहीँ पार्किङ गरिदिन्छ। अब त्यो बाहिर बाहिरको मान्छे गाउँठाउँले त गर्दैन पनि भनौँ भने। अब यो कुरोहरूलाई चाहिँ हामीले पनि पत्राचार त मैले अस्ति लेखी पनि राखेको छु है, अस्ति यहाँ हामी बसेर बात पनि भएको छ। अब यो चाहिँ हामीले डिएसपी एसपीलाई दिएर उयो जोरबङ्गला थानालाई दिने पनि हाम्रो सिन्डिकेटहरूले राखेर पनि थुप्रै यस्तो समस्याहरू छ।
र व्यक्तिगत चिन्छु पनि, सबैले मलाई चिनि नै रहेको। र पहिला म यहाँ तपाईँहरूको सबैको एउटा चिना परिचय गरिदिन्छु। उहाँ हुनुहुन्छ डाक्टर नकुल सर छेत्री, डिस्ट्रिक्ट हुनुहुन्छ, र उहाँ हाम्रो दिपिकाजी, र यहाँ हाम्रो डिस्ट्रिक्टको सेक्रेटरी हुनुहुन्छ यहाँ हाम्रो सुमनज्यू, र यहाँ हाम्रो दिलीप अफिस डिस्ट्रिक्टको लिएर हुनुहुन्छ। र आज तपाईँहरूलाई मैले बोलाउनुको कारण के हो भन्दाखेरि चाहिँ हाम्रो वार्ड नम्बर 14मा चाहिँ एउटा वार्ड कमिटी बनेको थिएन, जो जग्गा जग्गा सबै बनिन्छ। र यो वार्ड कमिटी बनिनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो वार्ड कमिटीले चाहिँ एउटा पारदर्शिता, हरेक गाउँको हरेक मान्छेकोमा सुविस्ता बसोस् भनेर, जसले सुविस्ता पायो पाएन यो तपाईँहरूले नै पछि गएर चाल पाउनुपर्छ यो कुराहरू पनि। र अब पहिला त थिएन, वार्ड कमिटी पनि थिएन, केही थिएन, कसले माथि के लायो के कसो गर्यो त्यसैलाई थाहा भएन। यो बनाउनुको कारण चाहिँ तपाईँहरू नछोडोस्, आज तपाईँहरू वञ्चित नहोस् भनेर। अब अहिले तपाईँहरूको कस्तो भन्दाखेरि अब अहिले भोट माग्नु छ, भोट माग्नु पर्ने भन्ने कुरा छैन, भोट जितिहाल्यो। तर अब भोट जितेको कारण चाहिँ जुन प्रकारले तपाईँहरूले पहिला सहयोग गर्नुभयो, भित्र बसेर कस्तो प्रकारले सहयोग, र अब जुन प्रकारले यो सहुलियत आउँछ त्यो सहुलियतकोहरूदेखि चाहिँ तपाईँहरू वञ्चित नहोस्, तपाईँहरू चाहिँ नछोडोस् भनेर चाहिँ आज हामीले 5वटा बुथकै, जस्तै बुथ हल्लीगाउँ, तुङसुङ, जरबस्ती, भागवान, भागटु गरेर चाहिँ तपाईँहरू सबैलाई बोलाएको छौँ। र तपाईँहरूको सबैकोबाट हामी एक एकजना नाम, दुई दुईजना नाम गरेर उठाउँछौँ। र यो एउटा वार्ड कमिटी बनिन्छ जसले चाहिँ हाउस फर अलदेखि लिएर पानीको समस्यादेखि लिएर नालीदेखि लिएर चौरस्ता लाइनको सबैको एउटा टिम बनेर चाहिँ एउटा सबै चिजहरू बनाएर ल्याउँछ, जो चाहिँ तपाईँहरूले यहाँ ल्याउनुपर्छ। त्यो चिजलाई चाहिँ हामी माथिसम्म लान्छौँ। र तपाईँहरूको वार्ड कमिटी जुन चाहिँ बनिन्छ, अब हाम्रो जुन चाहिँ कमिसनरहरू छ उनीहरूले पनि तपाईँहरूको कन्सल्ट बिना केही पनि गाउँमा सहुलियत अब ल्याउनु सक्दैन, तपाईँहरूले सोध्नै पर्छ त्यो चाहिँ। त्यसको लागि चाहिँ अब तपाईँहरूले आफ्नो आफ्नो नाम दिनुपर्छ र त्यसको लागि चाहिँ अब दुई तिनवटा शब्दहरू के केहरू छ त्यो चाहिँ हाम्रो सुमन सरलेज्यूले तपाईँहरूलाई बुझाइदिनुहुन्छ। नमस्कार सबैजनालाई, म दार्जिलिङ सदर टु मण्डल अनुप राई। र आज 15 तारिकको दिन हाम्रो यहाँ टाउन कमिटी हल बिजेपी अफिसमा एउटा 14 नम्बर वार्डलाई लिएर एउटा वार्ड कमिटी बन्यो। र त्यस्तै प्रकारले बुथहरू चाहिँ तपाईँको 169, 170, 171 र 173 को लगायत बुथ प्रेसिडेन्ट लिएर एउटा वार्ड कमिटी बृहत रूपमा आज एउटा बनियो। र यो वार्ड कमिटी बनिनुको कारण चाहिँ एउटा पारदर्शिता लिएर यो वार्ड कमिटी बनिएको हो। र यो वार्ड कमिटीले भविष्यमा आएर धेरै राम्रो कामहरू गर्छ भनेर हामीले एउटा प्रेसिडेन्टको रूपमा हाम्रो जरबस्ती भागवानको कृष्ण छेत्रीज्यूलाई नियुक्त गरियो। र आज यो जति पनि एउटा अहोदाहरू लिएर बसेको वार्ड कमिटी बुथ प्रेसिडेन्टहरूले एउटा भविष्यमा गएर एउटा राम्रो उदाहरण दिन्छ भनेर हामीलाई विश्वास पनि छ। र त्यही प्रकारले आज हामीले यो सम्पन्न कार्यक्रम चाहिँ तपाईँको बिहान 11 बजीदेखि लिएर 12:30सम्म चाहिँ यो कार्यक्रम आज टाउन अफिसमा भयो।
यसमा वार्ड कमिटीमा कतिवटा समाजहरू यसमा जोडिनु भएको छ हजुर?
टोटल तपाईँको तुङसुङ एरियामा मात्रै 8वटा समाज छ र त्यस्तै प्रकारले जरबस्ती भाग 1 भाग 2 गरेर एक एकवटा समाजहरू छ। र यो विषयमा समाज भन्दाखेरि त्यो समाजको विषय लिएर चाहिँ होइन, यहाँ कतिजना हाम्रो पार्टीगतहरू लिएर कतिवटा कुरा चिजहरू लिएर चाहिँ उहाँहरू आज यो एउटा वार्ड कमिटी र गाउँलाई एउटा ठुलो टेवा दिन्छु भनेर चाहिँ उहाँहरूको आज एउटा उहाँहरू आउनुभएको थियो।
अनि गाउँवासीको के गुनासाहरू तपाईँलाई?
अब गाउँवासीको त गुनासै गुनासो, समस्यामाथि समस्यै समस्या रहेछ र उहाँहरूको गुनासो पनि धेरै गुनासो सुनियो। यो हाउस फर अल पानीको विषयहरू लिएर र धेरै धेरै त्यस्तो गुनासोहरू धेरै थियो। अब यो राजनीतिक समस्यामाथि समस्यै लिएर राजनीति नगरेर अब समाधानपट्टि राजनीति गर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।